BNP Media for unlimited entertainment and news.
जोरपाटीबाट थली जाँदै गरेको बा 1 ज 9809 नम्बरको माइक्रोबस जोरपाटी स्थित ओह्रालोमा पुग्दा अनियन्त्रित भई दुर्घटना भएको छ। माइक्रोबसको ठक्करबाट भारत घर भई जोरपाटीमा बस्दै आएका 27 वर्षीय रूपलाल शाहको मृत्यु भएको र साथै अन्य दुईजना घाइते भएको बौद्ध प्रहरीका डिएसपी अच्युत पुडासैनले जानकारी दिनुभयो। घाइतेहरूको जोरपाटी स्थित शङ्करापुर अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था सामान्य रहेको शङ्करापुर अस्पतालका डाक्टरले जानकारी दिनुभयो।
जो बिरामीहरू हुनुहुन्छ उहाँ दुईजना आमाहरू हुनुहुन्छ। एकजना आमाको चाहिँ डिस्चार्ज भइसक्नु भएको छ, सामान्य चोट मात्रै छ खुट्टामा, दाहिने खुट्टामा, र अर्को आमाको चाहिँ पेटमा र कम्मरतिर पनि चोट छ। र एक्सरेहरू गरेर हेर्दाखेरि हड्डी सम्बन्धी कुनै पनि समस्या देखिँदैन अहिलेलाई हड्डी सम्बन्धी। र पेटमा चाहिँ हामीले भिडियो एक्सरे गरेर हेर्दाखेरि चाहिँ अलिकति रगत जमेको जस्तो चाहिँ रिपोर्ट आएको छ। त्यसले गर्दाखेरि हामीले ओभरनाइट 24 our चाहिँ अब्जर्भेसन चाहिँ आइसियुमा चाहिँ अब्जर्भेसन गर्ने भनेर हामीले शल्यक्रिया सम्बन्धी डक्टरसँग पनि कुरा गरेर अनि हामीले अहिले 24 आवरको लागि चाहिँ आइसियुमा अब्जर्भेसनको लागि भर्ना गर्दैछौँ।
प्रत्यक्षदर्शीका अनुसार घटनाको प्रकृति यस्तो गम्भीर रहेको थियो।
उताबाट एउटा माइक्रो आइरहेको थियो, एक्कासी त्यहाँ माइक्रोहरू उता ढ्याम्म आवाज आए जस्तो हेर्न आउँदाखेरि उताबाट मोटरसाइकल सोर्दै सोर्दै ल्याएर यतापट्टि गाडामा हानेर एउटा बुढी आमालाई ढल्नुभयो। यहाँबाट ढलिसकेपछि यहाँनिर चाहिँ गाडी मोटरसाइकलमा आएको मान्छे यतापट्टि उत्रियो, त्यहाँबाट एउटा बुलेरो यहाँ रोकिरहेको थियो। त्यो बुलेरोमा बिचमा बाइक थियो, त्यसमा च्यापिएर एकजना मान्छे मऱ्यो, त्यो गिरी नै निस्किएको थियो र अनिखेरि चेपेर त्यो निकालेर लिएर गयो। खासै त्यति हो, त्यो तनाव चाहिँ भएन यहाँ।
घटना पश्चात माइक्रो र चालक बौद्ध प्रहरीको नियन्त्रणमा छन् भने ब्रेक फेल हुँदा नियन्त्रण हुन नसकेर उक्त दुर्घटना भएको चालकले प्रहरी समक्ष बयान दिएका छन्।